यहाँ आमा रिसाउनु भयो हाम्रो आमा, यस्तो भिडभाड।
एक वृद्ध आमाको भने यस्तो आक्रोश छ भने कोही पालोमा पर्खिँदा पर्खिँदै बेहोस भएर इमर्जेन्सीमा लाँदै गरेको अवस्था हेर्नुहोस् यस्तो छ भने यहाँको कर्मचारीले पालो मिचेको भन्दै यहाँ विवाद आइरहेको छ। हेर्नुहोस् कस्तो भिडभाड छ यो लाइनमा। मोरङको उर्लाबारी स्थित रहेको मंगलबारे ट्रमासेन्टर हस्पिटलको भिड यस्तो हेर्नुहोस्। यहाँ सेवाग्राहीहरू एक आपसमा बाजाबाज गरिरहेका छन्।
त हुनाटो यहाँ भिडन्त काउन्टरमा भिडन्त भिडन्त ओ भिडन्त के को हल्ला खल्ला हुँदैछ यहाँ? मान्छेहरू कतिको भिडभाड छ यहाँ।
अस्पतालको व्यवस्थापनको कमीले गर्दाखेरि चाहिँ यहाँ सेवाग्राहीहरू वृद्ध वृद्धहरू चाहिँ एकदमै दुःख पाएर बसेको यहाँ देख्छौँ हामी।
हो यहाँ प्रतीक्षामा होइन तपाईँहरू?
हेर्नुहोस् यसरी बसिरहेको छ। यहाँको कर्मचारीले आफन्त आफ्नो मान्छेहरूलाई चाहिँ भित्र सेटिङ गरेर छिटोभन्दा छिटो
बस्नु दाइ बस्नु।
एक आमा भने पालो पर्खिँदा पर्खिँदै पालो नआएर यहाँ मिलाउनु भएको छ।
सेवा दिने र वृद्धहरूलाई चाहिँ यसरी कुराएर राख्ने यहाँ देखिएको छ। यो चाहिँ मैले पनि प्रत्यक्ष देखेको कुरा हो।
यहाँ त तपाईँको 3-4 दिनमा मात्रै आफ्नो पालो आउने देखिन्छ।
ल हेर्नुहोस् साथीहरू, यस्तो भिडभाड छ, मान्छेहरू कुर्दा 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 बिरामी मान्छे झन् झन् बिरामी हुने अवस्था यहाँ देखिएको छ। यहाँ एकजना चाहिँ तपाईँको बिरामी लाइनमा बस्दा बस्दै बेहोस भएर ढलेर अहिले यहाँको सेक्युरिटीहरू सुरक्षाकर्मीहरूले यसरी बोकेर इमर्जेन्सीमा लाँदै गरेको यहाँ देखाइरहेको छु।
पर्खिँदै यस्तो घाइते भइसक्यो मान्छे। हो के हो,
हेर्नुहोस् साथीहरू, यस्तो छ यो उर्लाबारी, मोरङ जिल्लाको उर्लाबारी मंगलबारे स्थित रहेको ट्रमा सेन्टरको अवस्था यहाँ यसरी।
पालो नआएर यस्तो भइसक्यो यहाँ मंगलबारे हस्पिटलमा। 80बाट अब 85बाट 86मा कति पुग्दछ हेर्नु त, यो 84मा पुग्दैछ।
होइन, त्यो सिस्टम चलेन भने नि
यहाँ त कराएको कराएको छ, यहाँनिर कराएको कराएको छ, ट्याङ ट्याङ गरेर। यहाँ 325 रहेछ।
चल्नु पर्यो अनि मात्रै हुने।
ऊ हेर्नु त, ऊ करायो, ऊ 26, यहाँ 84को 84 छ। यहाँ
अब यसो त हुन्छ त, बिहानदेखि 7 बजीदेखि आएर रुमाएको यहाँ दुला र पाङ्रालाई घुसार्दै ठिक भएर छ।
हेर्नु त,
अनि राम्रोसँगले
आमामा रिसाउनु भयो हाम्रो आमा यस्तो भिडभाड भएर यस्तो भएर।
लाग्दैन त दिमाग तताएर।
त्यही त नि, यहाँ विभेद भयो नि होइन?
विभेद भयो।
विभेद भयो।
तपाईँले यहाँको मान्छे छिराउनु भएको होइन तपाईँले नै।
छिराउनु भएको त।
त्यो लौरो टेक्नेलाई
मैले छिरा यहाँबाट खेर
छिराउनु तपाईँले छिराउनु।
खेदाइदिएको
ए
त्यो खेदाए चाहिँ छिरिहाल्छ नि।
अहिले फेरि सुगर प्रेसर भनेर घुसारेको।
होइन, अर्कै हो, डक्टरले हेर्ने र यो तपाईँले।